सरकार आफैले गुठी संस्थानको भोगचलन गरेका जग्गाको अरबौं रकम नतिरेको खुलासा भएको छ। गुठी संस्थानले आफ्नो 56औं वार्षिकोत्सव कार्यक्रमको अवसर पारेर आइतबार काठमाडौँमा सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा सरकारले आफ्नो कार्यालय र अन्य सङ्घ संस्थाका लागि जनकपुरमा मात्रै गुठीको जग्गा 170 बिघा भन्दा बढी उपयोग गरे पनि त्यसको मात्रै 15 अर्ब भन्दा बढी बहाल नदिएको उल्लेख गरिएको हो। कार्यक्रममा बोल्दै संस्थानका प्रशासक नारायण चौधरीले सरकार र अन्य सङ्घ संस्थाहरूसँग गुठीको जग्गाको करिब 16 अर्ब 72 करोड 25 लाख रुपैयाँ असुली गर्न बाँकी रहेको उल्लेख गर्दै सो असुलीका लागि सरकारसँग पत्राचार गर्ने निर्णय गरिएको पनि बताए। प्रतिवेदनमा सरकारसँग अरबौं रकम असुली हुन नसक्दा गुठी संस्थान सञ्चालनमा समेत खर्च अभाव हुने अवस्था आएको पनि उल्लेख गरिएको छ।
2076-77 का लागि आयको हामीले 67 करोड 39 लाख र व्यय तर्फ 58 करोड 83 लाखको हामी बजेटको पर्यवेक्षण हामीले स्वीकृत गरेको छौँ। गुठीमा जग्गामा उपयोग गरे बापत नेपाल सरकार र सङ्घ संस्थाले दिनुपर्ने रकम करिब 16 करोड 16 अर्ब 72 करोड रकमहरू हामीले विवरणसहित नेपाल सरकारमा त्यो प्राप्त गर्नका लागि अनुरोध गर्ने हामीले नीति लिएको छौँ।
गुठी संस्थानले आर्थिक वर्ष 2076-77 को आय 67 करोड 57 लाख 14,800 र 58 करोड 82 लाख 55,900 व्ययको पनि अनुमान गरेको छ। संस्थानका प्रशासक चौधरीले गुठी संस्थानको आर्थिक पारदर्शिताका लागि भन्दै भेटी सङ्कलनको आधार मापदण्ड तय गरी लागू गर्ने योजना पनि सो वार्षिक साधारण सभामा प्रस्तुत गरेका थिए। त्यसैगरी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले मातहतका सबै जग्गाको रेकर्ड तत्काल चुस्त दुरुस्त बनाउन गुठी संस्थानलाई कडा निर्देशन दिएकी छिन्। मन्त्री अर्यालले जनताको भावनासँग प्रत्यक्ष रूपमा जोडिएको गुठीको जग्गाको विवरण सबैले देख्ने गरी तत्काल रेकर्ड राख्न गुठी संस्थानलाई निर्देशन दिएकी हुन्। गुठी संस्थानको 56औं वार्षिकोत्सव समारोहको अवसर पारेर आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नेपाली जनताको सबैभन्दा ठूलो सम्पत्तिको रूपमा रहेको जग्गाको रेकर्ड समेत राख्न नसकेको भन्दै गुठी संस्थान नेतृत्वको चर्को आलोचना पनि गरिन्। उनले गुठीको जग्गामाथि चलखेल हुने गरेकाले त्यसको सत्य तथ्य बाहिर आउन पनि गुठी संस्थानको नेतृत्वलाई सचेत गराइन्। जग्गाको हिसाबले नेपालको सबैभन्दा धनी संस्थानको रूपमा रहेको गुठी संस्थानले आफ्नो मातहतमा रहेका सबै जग्गाको विवरण तुरुन्त चुस्त दुरुस्त बनाउनुपर्छ। मन्त्री अर्यालको गुठी संस्थानलाई प्रश्न थियो, गुठीका जग्गा कति अतिक्रमित भयो त्यसको रेकर्ड खै?
थप सफलताको निम्ति शुभकामना छ। तर मानिसले त्यसो भनेनन्। जनमानसमा पुग्नुभयो भने जनमानसले विश्वासै गरेन। त्यसैले हामीले हामीलाई पनि पुनर्विचार गर्नुपर्छ कि भन्ने म ठान्दछु। यसो हेर्दा पनि 55 वर्ष पार गरियो। 55 वर्षसम्म यकिन गरेर गुठी संस्थानको सम्पत्ति यति हो, हाम्रो सम्पत्ति यति हामीले अहिलेसम्म भन्न सकेका छैनौँ। साँच्चै संस्थाहरूमा जग्गाको हिसाबले सबभन्दा धनी संस्था गुठी संस्थान, नेपालको सबभन्दा धनी संस्था मध्येको जग्गाको हिसाबले गुठी संस्थान। नेपालीको सम्पत्ति त जग्गै हो। नेपालीको सम्पत्ति के हो भने भूमि हो, जग्गा हो। यति छ त्यो धनी छ, अरू त्यति धेरै। तपाईँ दाजुभाइ छुट्टिँदा पनि हेर्नु भएको छ, कुनै दाजुभाइको ब्याङ्कमा पैसा कति छ कसैले बाँड्या छ? बाँड्दैन। आफ्नो बाउको पैतृक सम्पत्ति एक टुक्रा होस्, दाजुभाइको बिचमा काटा काट मारामार लडा लड गरेर पनि छोड्दैन, छुट्याएर अंश लिएरै बस्छन्। यस्तो छ। त्यसैले के हो हाम्रो सम्पत्ति भन्दा यही हो, यो हाम्रो भावनासित जोडिएको चिज पनि छ भूमि। त्यसैले सबभन्दा बेसी सम्पत्ति भएको यो संस्था हामीले गठन गरेको 55 वर्ष पुरा भयो, 56 वर्षमा लाग्यो। आजसम्म हाम्रो सम्पत्ति हाम्रो जग्गा यति छ है भनेर हामीले यकिन गर्न सकेका छैन, एउटा कुरा। दोस्रो कुरा, त्यो जग्गा कति मासियो, कति अतिक्रमण भयो, तपाईँहरूले लिजमा दिएको कुरा त त्यहाँ छ रेकर्डमा, तर कहाँ कहाँ कति कति मिचियो, कहाँ कति खालको चलखेल भइरहेछ त्यो पनि केही पनि छैन। त्यसैले अब एकदम तुरन्तै यो नेतृत्वले साँच्चै गर्न खोजेको हो भने कित्ता वाइज अब रेकर्ड राख्ने गरी तपाईँहरू अगाडि आउनुपर्छ। मुलुकभरिका गुठीका जग्गा कित्ता छुट्याएर कित्ता वाइज रेकर्ड राख्ने, व्यवस्थित गर्ने, डिजिटल यहाँ त उद्घाटन गर्नुभयो, व्यवहारमा कार्यान्वयन हुने गरी, व्यवहारमा हाम्रा जहाँबाट हेरे पनि त्यो देखिने गरी अब यो रेकर्ड व्यवस्थित गर्ने गरी लाग्न पर्नेछ।
मन्त्री अर्यालले 55 वर्ष पूरा हुँदा पनि गुठी संस्थानले मातहतको जग्गा अतिक्रमित हुँदा पनि वास्ता नगरेको भन्दै आक्रोश पनि व्यक्त गरिन्। गुठी संस्थानसँग अतिक्रमित जग्गाको समेत एकिन रेकर्ड नभएकोमा मन्त्री अर्यालको आपत्ति रहेको छ।